तपाई अहिले हेर्दै हुनुहुन्छ PM Update. You are watching now PM Update.
दर्शकवृन्द नमस्कार। अपडेटको ब्रेकिङ न्युजमा तपाईलाई हार्दिक स्वागत छ। ब्रेकिङ न्युजको साथमा उपस्थित भएको छु म दिनेश विश्वकर्मा। दर्शकवृन्द, राउते समुदायकी युवतीलाई घिनलाग्दो हरकत गर्ने सुकुल गुण्डा हुन् भन्दै तुरुन्तै कारवाही गर्न गायिका टीका सानुको माग। उनी भन्छन्, कडाभन्दा कडा कारवाही गर्नै पर्छ। राष्ट्रिय मानव अधिकार आयोग भन्छ, दुर्व्यवहारमा परेका राउटे युवतीको ज्यान जोखिममा छ। राउटे युवतीलाई दुर्व्यवहार प्रकरण, राउटे वस्तुमा अरूलाई जान रोक। दर्शकवृन्द, यो सबै जान्नको लागि भिडियो पुरा हेर्नुहोस् र यस्तै यस्तै ताजा अपडेट थाहा पाउनको लागि सब्सक्राइब गरी छेउमै आउने घन्टीलाई थिचेर हामीसँग जोडिनुहोस्। दर्शकवृन्द, पछिल्लो समयमा राउते युवतीमाथि भएको दुर्व्यवहारको बारेमा कलाकारहरूले पनि कडाभन्दा कडा टिप्पणी गरेका छन्। लोक तथा दोहोरी गायिका टीका सानुले पनि फेसबुकमा स्ट्याटस लेखेकी छिन्। उनी भन्छन्, राउती समुदायकी युवती सम्झना र गाजलुमाथि घिनलाग्दो हरकत गर्ने ती सुकुल गुन्डाहरूलाई तुरुन्तै यस्तो कारवाही होस् कि अब फेरि यस्तै गल्ती गर्न जो कोही पनि आँट नगरोस्, टीकाले लेख्छिन्। टीका भन्छन्, सुन्नमा आएको छ कि यो हरकत गर्ने अपराधीहरू पुलिसकोमा छन्। आदरणीय सुर्खेतवासीहरू, त्यहाँको स्थानीय सरकार, समाजसेवी, बुद्धिजीवी र पत्रकारहरू, मेरो बिन्ती छ, सायद ती मान्छेका नाममा कलङ्कहरू फेरि जालझेल रचेर छुट्न सक्छन्, होसियार रहनुहोला, उनले भनेकी छिन्। उनी भन्छन्, आज जुन भिडियो सार्वजनिक भएको छ, सामाजिक सञ्जालमा भाइरल हुँदैछ। सम्झना राउतेको स्तन निचोरिएको छ भने तमाम नेपाली चेलीहरूको मन अनि जिन्दगी नै निचोरिएको छ। जङ्गलमा बस्ने राउते चेलीहरूलाई पनि नछोड्ने कस्तो पुरुष हो? के अर्काको छोरी चेलीलाई होटेलमा लगेर रक्सी खुवाएर मनपरी गर्न पाइन्छ? टीकाले आक्रोश पोखेकी छिन्। टीका थप्छिन्, यी यस्ता प्रश्नले मन यति जलेको छ कि व्यक्त गर्न पनि मुस्किल भएको छ। यदि यो देशमा बलात्कारीलाई फाँसीको सजाय हुन्थ्यो भने यसरी दिन प्रतिदिन निर्मला पन्त, भागीरथी भट्टले मर्नु पर्दैन थियो, उनले आक्रोश व्यक्त गरेकी छिन्। उनले भन्छन्, सम्झना राउते गाजुलोहरू त्यसरी यौन हिंसामा पर्नु पर्दैन थियो होला, नेपालको कानुन दह्रो भएको भए। ए सरकार, एकचोटि कानुन सच्याउने हो कि? आज सम्झना, भोलि अर्को कोही चेली गरी दिन दिनै घटना बढ्दै जान्छ। छोरी भएर जन्मिने म लगायत हामी छोरीहरू जति पछुतो लाग्छ नि, त्यति नै म जस्तै छोरी जन्माउने बुबा आमालाई हरेक दिन डर लाग्छ सायद। नोट, सबैले आफ्नो आफ्नो क्षेत्रबाट दबाब दिने काम गरौँ, टीकाले लेखेकी छिन्। टीकाले फेसबुकमा सार्वजनिक भएको सम्झना राउतेमाथि भएको घिनलाग्दो भिडियो भनेर भिडियोको केही अंश समेत सेयर गरेकी छिन्, जसमा धेरैले कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले राउते समुदायकी युवतीमाथि यौन दुर्व्यवहार भएको घटनाको प्रभावकारी अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न आग्रह गरेको छ। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको हो। उक्त घटनाको अनुगमनपछि एक विज्ञप्ति जारी गर्दै पीडित युवतीहरूलाई राउते समुदायले अस्वीकार गर्ने सम्भावना देखिएको र उनीहरूको ज्यान नै जान जोखिम रहेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय 3 जना युवाले राउते समुदायका ती 2 जना युवतीलाई प्रलोभनमा पारी स्थानीय होटेलमा लगेर यौनजन्य कार्य गर्न बाध्य बनाएको र उक्त घटनाका कारण निज युवतीहरूलाई राउते समुदायले अस्वीकार गर्ने सम्भावना देखिएको र उनीहरूको ज्यानै जोखिममा पर्ने समेत अनुमान गरेको बताइएको छ। यसअघि पनि दुई युवतीलाई राउटेको मुखियाले 4 महिना नजरबन्द जस्तै गरी बन्धक बनाएको अनुगमनबाट जानकारी प्राप्त भएको आयोगले दावी गरेको छ। आयोगले पीडित युवतीलाई गोपनीयताको संरक्षण गर्दै तत्काल स्वास्थ्य परीक्षण गर्न र उनीहरूको भौतिक सुरक्षा गरी जीवनको अधिकार रक्षा गर्न र तत्काल प्रभावकारी पहल गर्न र प्रभावकारी अनुसन्धान मार्फत कडाभन्दा कडा कारवाही गर्न माग गरिएको छ। राउटे युवतीलाई दुर्व्यवहार प्रकरण, राउते बस्तीमा अरूलाई जान रोक। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सुर्खेतले राउटे समुदायको बस्ती सिल गर्दै अन्य व्यक्तिलाई प्रवेश रोक लगाएको छ। राउटे समुदायमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डिएसपी रामप्रसाद घरतीले जानकारी दिए।
पछिल्लो घटनापछि राउते बस्तीमा चहलपहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिहरूलाई बस्तीमा जान रोक लगाएका हौँ, उनले भने। उनका अनुसार बस्तीमा कसैले आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाइएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय हाल गुर्बाकोट नगरपालिका आफसेठी स्ट्रिट भेरी नदीको किनारमा बस्दै आएका छन्। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटनाबारे अन्य समुदायका नागरिकहरूले राउते बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी आएपछि पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्र कडा सजाय दिन सक्ने प्रहरीको भनाइ छ। त्यसकारण सोमबार बिहानैदेखि राउटे बस्तीमा कसैलाई प्रवेश गर्न नदिएको डिएसपी घरतीले बताए। आइतबार राउटेका मुखिया सूर्यनारायण शाहीले अन्य समुदायका नागरिक आएर आफ्ना जनतालाई दुःख दिन थालेको भन्दै सुरक्षा व्यवस्था गरिदिन माग गरेका थिए।